नमस्ते सबैजनालाई, सेवा होवा। म सजिना राई अनि मेरो छोरी तायामी राई। आज चाहिँ हाम्रो छोरीको स्कुलको पहिलो दिन। आज 2081 साल माघ 21 गते आज चाहिँ उसले स्कुलको पहिलो दिन रहेको छ र उसले अक्षराम्भ गर्छ स्कुल गएर। अनि आज सरस्वती पूजा पनि रहेको छ र हाम्रो छोरीलाई भविष्यमा बुझ्ने भएपछि हाम्रो आमाको सन्तानप्रतिको त्याग र हाम्रो उसको बाउको विदेशमा बगाएको पसिनाको
यस्ता।
कदर गर्छ, उसले बुझ्नेछ, यही आशा गर्दछु। अनि हाम्रो छोरीलाई धेरै धेरै शुभकामना। ठुलो भएपछि पनि तिमी ज्ञानी हुनु अनि धेरै पढ्नु। मेरो छोरीलाई धेरै धेरै आशीर्वाद। अनि मेरो छोरी भोलिको दिनमा त्यो स्कुलसँगको सम्बन्ध राम्रो होस्, पोजिटिभ होस् अनि ग्रह दशा त्यो स्कुलसँग मिलोस्, उसले राम्रो प्रतिफल, राम्रो नतिजा ल्याउन सफल होस् अनि बिरामी नहोस्, यही कामना गर्दछु। अनि आज चाहिँ हामी स्कुलतिर जाँदैछौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो छोरीको पापालाई पनि सम्झिरहेछौँ भन्न चाहन्छु। पापालाई सेवा गर्नु छोरी, सेवा।
पापा सेवा।
हाम्रो छोरीको उज्जवल भविष्यको लागि हामी चाहिँ यो अब आज एडमिसन पनि गर्दैछौँ अनि त्यसपछि वर्षभरिको फी पनि तिर्दैछौँ, किनभने सुरुमा तिर्दाखेरि अलिकति डिस्काउन्ट पाइन्छ कि भन्ने आशले पनि, अनि अर्को कुरा एकैचोटि फी बुझाइयो भने चाहिँ भोलि पर्सि कोही बेला के हुन्छ, कोही बेला के हुन्छ, समयमा पैसा हुँदैन, त्यही अहिले तिर्यो भने चाहिँ ढुक्कै भनेर हामी चाहिँ यो पैसा पनि रेडी गरेको छु म चाहिँ। अनि आज लगेर यो पैसा चाहिँ हाम्रो छोरीको भविष्यको लागि बुझाउँदैछौँ। हाम्रो छोरीलाई धेरै शुभकामना, राम्रो पढ्नु। हाम्रो छोरीको नाम तायामी राई। तायामीको अर्थ चाहिँ ज्ञानी, बुद्धिजीवी अनि सर्वश्रेष्ठ भनेर मानिन्छ। अनि हाम्रो छोरीले भविष्यमा आमा बाउलाई बुझ्न सक्छ भन्ने आशा गर्दछौँ हामी आमा बाउले। अनि हाम्रो छोरीलाई भविष्यमा गएर, अहिले त सानै छौ हाम्रो छोरी, भविष्यमा गएर आमाको सन्तानप्रतिको त्याग र बुवाले परदेशमा बगाउनु भएको पसिनाको चाहिँ कदर गर्छ भन्ने आश गर्दछु हाम्रो। अनि अहिले त हाम्रो छोरी सानै छ, बुझ्न सक्दैन, अनि पछि चाहिँ बुझ्छ कि भन्ने आश छ हामीलाई आमा बाउलाई। हाम्रो छोराछोरी नै हाम्रो श्री सम्पत्ति मानेर चाहिँ हामी हाम्रो लागि चाहिँ महँगै हो, महँगै स्कुलमा लगाइरहेछौँ। उसको भविष्य उज्जवल होस् भनेर, उसको अहिलेको पढाइ बेस चाहिँ राम्रो होस् भनेर चाहिँ हामीले दुःख गरेर छोरीको पापाले चाहिँ पैसा जोडजाम गर्नुभएको छ। अनि यो पैसा कति हो भनेर चाहिँ नसोध्नु होला, सबैको अब स्कुलहरूको पनि अब प्राइभेसी हुन्छ, हाम्रो पनि प्राइभेसी हुन्छ, त्यही भएर यो पैसा कति हो भनेर रिभिल चाहिँ गरिनँ। हेलो, तायामीलाई चाहिँ स्कुल जानलाई सपिङहरू गरियो। यो जुत्ता कति महँगो, यो चाहिँ स्याउ खानलाई, अनि यो चाहिँ जामा, टी सर्ट, ब्याग, यति सपिङ गरियो। छोरी यता हेर्नु, कि यसकै लागि राम्रो राम्रो। मेरो रानी त स्कुल जाने हो
दानी होइन के?
अनि
दानी।
ए रानी होइन, है तायामी हो।
दानी। परमेश्वरको नाना।
ए परिमुको नाना पनि हो। गुड मेरो छोरी परिबुमको नाना पनि हो। अब यो चाहिँ के हो?
यो कसको हो?
तायामीको हो। मन परेन?
मन परेन। मन पऱ्यो।
हो? कस्तो छ छोरी?
ठिक छ।
ठिक छ? ल यता फर्क, यता फर्क।
1, 2, 3, 4, 5।
तायामीलाई मैले कपाल माथिबाट बाँधिदिनु भनेको भएन। लु
लु।
आमा मेरो छोरी कति राम्रो हो, छोरी राम्रो छ। यता हेर्नु न, हेलो गर्नु न।
हेलो। लु। यो लगाइदिनु त।
एकछिन त, यो अलिक भएन क्या। ए कहाँ झारेको हौ?
है, सरी सरी। लु कति नाम्नी चास गर्नु खै चास। ल खै त नि अब जुत्ता लाउनु बाँकी छ नि।
अनि यो लाउने
अनि तायामीलाई स्कुल आजदेखि मेरो छोरी ज्ञानी हुनु, धेरै पढ्नु।
फोन त हेर त
अनि तायामीले फोन पनि हेर्छ नि, त्यो चाहिँ ब्याड हो।
अहिले।
अनि फोन हेर्दा न त। आमै मेरो ट्याकपुरी कति नामी हौ। ए लडे झन्डै।
हेलो।
स्कुलमा सबैलाई गएर नमस्ते गर्नु नि, नत्र म त फरक्क फर्केर ल्याउँछु पो तायामी त घरमा नै सुत्छु पो म त, हो कि होइन? हो।
मम्मी त सुन्नुहुन्छ नि।
अनि ए हाम्रो छोरीलाई मैले राम्री पारेको छु। यता फर्किनु छोरी, हाम्रो छोरी ज्ञानी भएर धेरै पढ्नु है। हाँस यता यता यता। ऊ तायामीको त कति राम्रो नि। ल अब चाहिँ हामी स्कुल हिँड्दैछौँ, स्कुल जाँदैछौँ। म स्कुल हिँडेको भन्नु न, के तिम्रो नाम?
परेबुङको नाना।
परिपुङको नाना। अनि नाम चाहिँ के हो तिम्रो नाम?
हामीलाई यो
जेरी। यसको नाम के अरे?
के अरे?
लु खाऊ लु, हिँड हिँड लु मिठो।
मिठो।
ल हाम्रो छोरी स्कुल हिँड्ने है आजबाट हाम्रो छोरीको स्कुल।
दादाहरूलाई पनि दिनु है।
ऊ त ज्ञानी छ नि, ऊ दादाहरूलाई पनि दिने भन्दैछिन्। हामी चाहिँ छोरीको स्कुल हिँड्दैछौँ। आज हाम्रो छोरीको सुरुवाती दिन, स्कुलको पहिलो दिन। हाम्रो छोरीलाई फेरि पनि धेरै धेरै शुभकामना। अनि यो भिडियो चाहिँ एउटा सम्झनाको लागि मैले बनाउँदैछु। हाम्रो छोरीको पापालाई पनि धेरै धेरै सम्झेको छु। हजुर पानी त नटेक्नु है, जुत्ताले नटेक्नु है पानीमा ल, फेरि जुत्ता फोहोर हुन्छ।
पानी त।
हाम्रो छोरी स्कुल जाने भइसके। हजुर हाम्रो छोरी चाहिँ हिँड्दै हिँड्दै स्कुल आइपुगिने है। अब के भयो, स्कुल चाहिँ यही छ, यो स्कुल। अब यहाँ फलफुल किनेर हामी चाहिँ भित्र छिर्छौँ। अनि बत्ती अगरबत्ती किनेर हामी भित्र जान्छौँ।
मलाई दिने हो सानो,
छोरी यता आउनु न, आन्टी तल झर्नुहुन्छ। यता आऊ, यता आऊ, यता यता
मलाई नदिने।
उता यता आउनु न छोरी। हुन्छ, कति भयो यो सबैको?
अटेको जस्तो छ
ए हजुर, यहीँ भित्र हो कि स्कुल आइसक्यो त?
भन्नलाई।
यहीँ हाम्रो छोरीको स्कुल, नयाँ स्कुल। नमस्ते गर्नु छोरी। हो गुड, नमस्ते नमस्ते गर्नु छोरी।
बेबी कति ढिला आउनु भएको त पूजा गर्न? नमस्ते।
नमस्ते नमस्ते नमस्कार म्याम, नमस्कार। भिडियो खिचिरहेको छु, भिडियो उ गर्नु मिल्छ त होला है?
मिल्छ मिल्छ, आज मजाले मिल्छ, अरू दिन नमिले नि आज।
हजुर कता हो पूजा ऊ चाहिँ?
पूजा यता म्याम।
ए हुन्छ, हस् हस्।
ओहो सानो मान्छे, ओहो स्कुल आउनु भयो।
लु आउनु छोरी। ल हाम्रो छोरी स्कुल आइपुगिने। नमस्ते छोरी, नमस्ते गर्नु हो। ए
जाने।
अँ छोरी, अँ समाउन मेरो हात खाली छैन के?
यहाँ जाने। So cute.
अँ छोरी र म चाहिँ स्कुल अलिक ढिला पुगेछौँ। हामी पुग्दाखेरि चाहिँ सरस्वती पूजाको कार्यक्रमहरू चाहिँ सबै सकिसकेको थियो, तर पनि हामी चाहिँ यसो भेटीसेटी चढायौँ अनि हामीले लगेको फलफुलहरू धुपहरू त्यहाँ चढायौँ र हामी फेरि छोरीको अक्षराम्भ गर्नेतर्फ लाग्यौँ।
यस्तो सबजना हातले यसो पकाउने, म माथिबाट यतिकै फोटो
प्रसाद खानुपर्ने भयो पहिला चाहिँ, अब
नानीलाई पनि छुट्टै राखिदिनु नि एकै ठाउँमा।
एकै ठाउँ हुन्छ।
यहाँ मसँग के छ त? यहाँ लुक, मसँग के छ? यो यहाँ ल, राइनो पनि यहीँ राख्ने।
आमामो
ल, राइनोलाई यहाँ राख्नु। ल, पहिला एबिसिडी लेख्नु, ल म दिन्छु। ल, यहाँ पहिला लेख्ने अनि म दिन्छु है। ल, लेख्ने गर baby. Which one? Which hand? ल, लेखी गर यहाँ। क क क क गर। Good job. Oh, she's so quick.
आमामो, कति राम्रो बनाएको, के बनाउनु भएको छोरी? गुड।
Make it big one. Can you make a big circle? ठुलो बनाउनु होस्। यहाँ पनि ठुलो धक्का गर्नुहोस् त।
ल हाम्रो छोरीको
आहा, Wow, perfect. Good job. अब हामी तपाईँको ह्यान्डमा के गर्ने? म म्याजिक गर्छु ल ह्यान्डमा। यहाँ है, अब म ह्यान्डमा म्याजिक गरिदिन्छु ल। यहाँ यहाँ अर्को हातले यस्तो गर्नु त। ल
हाम्रो तायामीको अहिले चाहिँ अक्षराम्भ हुँदैछ। अनि उसले चाहिँ लेखेर पनि यहाँ उसको हातको छापहरू चाहिँ यहाँ म्यामहरूले गर्दै हुनुहुन्छ।
How nice. भयो भयो हस्। अब यो यहाँनिर यसमा यसमा यसमा। Wait, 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 Baba, wait. Okay, here you go. ल, यहाँ पनि, यहाँ पनि। ड्याप्पा। Wow, that's
ताली बजाउनु छोरी, ताली बजाउनु, ताली बजाउनु न, ताली बजाउनु।
ल, यसो गर्ने।
म्यामले फोटो खिच्नु भयो, देख्नुभयो?
ल,
ए छोरी नझिक्नु, पहिला ऊ हात धोएर अरे के छोरी, हात धोइ धोइ गरेर लु जाऊ जाऊ लु।
अब बेबीलाई त ओरेन्ज कलर मात्रै रिमेन भयो त। ल, ल, यहाँ कपी गर्ने हो। कुन ह्यान्ड हो? यो ह्यान्ड कि यो ह्यान्ड? ओ यो, ओके। ल, लिनुहोस् न। यहाँ कोरी कोरी गर्नु यहाँ। आहा,
सबै नयाँ विद्यार्थीहरूको चाहिँ यहाँ यसरी अक्षराम्भ गराउँदै हुनुहुन्छ म्यामहरूले। अनि हाम्रो छोरी चाहिँ खेलाउनहरू एकदम मन पराउँछ, खेलिरहेछ। हरेक खेलाउनहरूले देखेको जति सबै टिप्दै खेल्दै गरिरहेछ। उसलाई चाहिँ एकदम रमाइलो लागिरहेछ स्कुल चाहिँ।
राम राम छोरी, के बनाउनु भएको? Oh, here you go, baby. Here you go. Here you go. This is yours. Baby, take your pencil.
छोरी हो। यो चाहिँ स्कुलको बाहिरी वातावरण तपाईहरुलाई सरर देखाउँछु है। हाम्रो छोरी चाहिँ स्कुलमा आएर एकदम इन्जोय गरिरहेको छिन्। अनि म चाहिँ यहाँ त एडमिसन गर्नु पनि पर्नेछ। एडमिसन गरेर चाहिँ अनि बच्चा लिएर जान्छु। यो यस्तो छ बाहिरी वातावरण। छोरीको एडमिसन। स्कुलको गेटबाट छिर्नु बित्तिकै चाहिँ यस्तो देखिन्छ। अनि दीक्षालयको यो लोगो देखिन्छ। अनि त्यसपछि वरिपरि चाहिँ फुलहरू सजाउनु भएको छ। यो चाहिँ ग्राउन्डपट्टि यस्तो छ ग्राउन्ड। रिसेप्सन चाहिँ यता हो। यो एरियाभित्र चाहिँ सानो बच्चाहरू खेल्नका लागि रहेछ। यो भित्र चाहिँ विभिन्न खाले खेलौनाहरू छ। यो बिल्डिङ नै हो दीक्षालय, यो अर्को ग्राउन्ड, अनि यो चाहिँ गमलाहरू रहेछ। यसरी सजाउनु भएको छ। पर्सनल्ली यो स्कुल चाहिँ म गएकै दिन नै मन परेको हो। यति राम्रो सजाउनु भएको छ फुलहरू रोपेर। अहिले माघको समयमा पनि यो स्कुलभित्र यति राम्रो फुलहरू देख्न सक्नुहुन्छ। एलकेजी नर्सरीहरू चाहिँ यो लाइनमा पढ्नुहुन्छ भन्ने उहाँहरूले पढाउनुहुन्छ। अनि वानदेखि चाहिँ यो बिल्डिङमा तलबाट छ ठुलो गेट, त्यहाँबाट पढ्नुहुन्छ। यस्तै छ दीक्षालय स्कुल। यस्तै छ यहाँको बाहिरी वातावरण चाहिँ हाम्रो छोरी यो भित्र खेल्दैछिन्। अक्षराम यहाँ हाम्रो छोरीले गरिन्। अनि यस्तै हुन्छ। यहाँ चाहिँ 1 2सम्म चाहिँ बुकलेस पढाइ गरिन्छ भन्दै हुनुहुन्छ हाम्रो सर म्यामहरूले। बुकहरू चाहिँ हुँदैन, सबै एक्टिभिटीबाट सिकाउने कुराहरू गर्दै हुनुहुन्थ्यो। राम्रो पक्ष। माथिबाट यता बाथरुम रहेछ, बन्द रहेछ यता त। यहाँ चप्पलहरू। होस्टेल हो यो ठुलो बिल्डिङ चाहिँ, यो स्कुलको होस्टेल हो भन्दै हुनुहुन्थ्यो। त्योभन्दा तल अगाडि फुटसल हो। अनि यहाँ बास्केटबल यो ग्राउन्ड भइगयो, यो प्ले ग्रुप। अनि यस्तै छ। नयाँ स्टुडेन्टहरूलाई यहाँ नयाँ प्यारेन्ट्सहरूलाई बुझाउँदै हुनुहुन्छ, आउनु भएको होला। छोरी त गई त।
यो बच्चाहरू खेल्ने ठाउँभित्र तपाईहरुलाई देखाउँछु। मेरो छोरी चाहिँ गइसकेको छ। यो भित्र चाहिँ के के खेल्ने कुराहरू र कस्तो ठाउँ छ भनेर तपाईहरुलाई देखाउँदैछु। मेरो छोरी चाहिँ कुदेर गएर भर्याङ चढीओरी माथि पुगिसकेको छ।
त्यहाँबाट उँभो जाऊ अनि। आहा लडी। ए कहाँबाट झरेको? ए पख एकछिन पख, लु पस लु। ल हाम्रो छोरीको स्कुलमा यस्तै खेल्छ नि अब प्ले ग्रुपमा त। हाम्रो छोरीको स्कुल। रोक्नु, स्टप गर्नु। ल लु निस्का छोरी, बिस्तारै बिस्तारो बिस्तारो बिस्तारो। लु निस्का छोरी निस्का। ए बिस्तारो बिस्तारो बिस्तारो। हे तेरिका, ए भगवान, सबै खेल्नु परेको छ। बस लु बस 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 न बस। राम राम उसलाई त राम। छोरी यहाँबाट आऊ, हो त्यहाँबाट आऊ लु, आऊ ल आऊ।
छोरी रमाएको ल। लु भयो छोरी, आउनु भयो, आउनु। ए के साह्रो।
अहिले जान्छ क्या जान्छ।
एकछिन पक, एकछिन पक। लु
ओहो, लु फेरि अब पानी त्यसमा पनि खेल्नु ल। यो त राम्रो हुन्छ नि।
गुड।
ओहो,
त्यहाँ जम्प गर्ने मान्छे हुँदैन होला नि बच्चा त।
यो कस्तो यसमा आइसक्यो सानी,
लु
यसमा आइसक्यो,
हो अठाउँदा ए बुनु दिदीले खुट्टा टेकिदिनुहुन्छ है, एकछिन पख लु। हो
यहाँ बस्छ, अनि यो लगाऊ
मेरो छोरी चढ्दै सिन्डु।
त्यहाँ राख्न सानो खेल्ने अरे त्यो।
हो।
सानो हाल्दैछ त।
बस्नु एकछिन।
गुड जब। हो माथि माथि पक्र। गुड। ल ल बच्चाहरूको खेल्ने ठाउँ त आमामा टङ टङ पो गर्छ त। यहाँबाट आऊ लु, यहाँबाट। ल कहाँ पुग्यो? लु लु जा, आऊ पर आऊ फेरि उतापट्टि जा अब। ल अब होस् न छोरी, छोरी अब होस् न के। ए भगवान, अब होस्, टेकेर हो त, त्यस्तो टेक्दै गर्नु।
हेर सानो भाइ खेल्यो हो त्यहाँ, त्यहाँ खेल्छ।
हो भयो ल त
म हालिदिन्छु त्यहाँ। म हालिदिन्छु।
ल भरे चढेपछि हामी त्यसो भए।
ल गुड गुड जब गुड। टाउको ठोकेर मेरो छोरीको चाहिँ फेरि थाहै पाउँदैन। लु भयो छोरी, अब पर जाने, पर अब अर्को ठाउँ जाने, ऊ पर ल, अनि फेरि भर ऊ पर।
हामी त हाउडे त के राम्रो रहेछ त।
ल मेरो छोरी त चढेको चढेकै गरिन्।
ममा आउँछिन् पापा, आउँछिन् ममा। ममा सु गर्न आउँछिन् हस्।
यसमा बस्नु।
यो चाहिँ प्ले ग्रुपको लागि रहेको छ यता। अनि यहाँ बालुवा पनि रहेछ। यहाँ त्यो के भन्छ यसलाई, क्लाइम्बिङ होला यो। यी डोरीमा पनि यहाँ। अनि हाम्रो छोरी चाहिँ उयो डोरीमा चढिसकिन्। अनि यो सिलपिती त होला नि, के हो त यसको नाम। ल हेर मेरो छोरी कम रमाएकी छैन। आमामा। अझै
छोरी।
टिट।
प्रिन्सेस
समात है सानो।
समात्न त ओहो, नातिनी नातिनी
तपाईँको चाहिँ नाति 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 नातिनी साउको भन्दा ब्याजको माया लाग्छ अरे त।
छोरा बुहारी डक्टर हस्पिटल जानुपर्छ, हामीलाई बाहेक छोड्दैनन् कि शुद्ध पनि।
हजुर। ए स्ट्रबेरी दिनु, यो त धोएर खानुपर्छ छोरी। अर्को पनि निकाल।
बाबा
ए अर्को ऊ पर, ऊ पर हो त।
ए है है, नाइस। मेरो भाइ बहिनीहरू नि 7 5 सबै बृहस्पतिबाट पास आउट
ए
2 वर्ष अगाडि।
2 वर्ष अगाडि भनेपछि चिन्नुहुन्छ होला त्यसो भए उहाँले त।
हजुर।
कति 11 वर्षै भइसक्यो पढाइ।
है है, लङसम त्यसो भए त चिन्नुहुन्छ। मेरो दुइटा, मेरो छमाको दुइटा।
छोरी खेल्दै गर्नु है, म भिडियो बनाएर आउँछु ल। हस्, मम्मी भनेर नरुनु है। है त्यो नि भएन हो, त्यो अर्कोलाई हो त्यो।
यो ठुलो बिल्डिङको फर्स्ट फ्लोरमा चाहिँ क्लासरुमहरू 1, 2, 3 सम्म रहेको छ। जुन क्लासरुमहरू चाहिँ यस्तो छ। क्लासरुमहरू हामी जाँदा चाहिँ बन्द थियो, तर मैले चाहिँ यो भिडियो चाहिँ झ्यालबाट खिचेको। यो भित्र चाहिँ यस्तो रहेको छ। अनि यहाँ चाहिँ पढाइहरू चाहिँ एक्टिभिटी बेसबाट पढाइन्छ भन्नुभएको छ सरहरूले। मलाई चाहिँ त्यो एउटा राम्रो पक्ष लागेर अनि मेरो नानीलाई यही स्कुलमा पढाएको, भर्ना गरेको। अनि यहाँ चाहिँ 2 सम्म चाहिँ बुक हुँदैन भन्ने कुरा छ। बुकलेस 2 क्लाससम्म चाहिँ बुकलेस हुन्छ अरे भनेर सरहरूले भन्नुभएको छ। अनि अर्को कुरा, यो स्कुलमा चाहिँ लिमिटेड बच्चाहरू मात्रै राख्नुहुन्छ। लिमिट पुगेपछि चाहिँ उहाँहरूले भर्ना क्लोज गर्नुहुन्छ भन्ने कुरा छ। यो पनि एउटा राम्रो पक्ष हो, बच्चालाई राम्रो टेक केयर हुन्छ। यो मुनि चाहिँ ग्राउन्ड फ्लोर रहेको छ। यो ग्राउन्ड फ्लोरमा चाहिँ खाना खाने व्यवस्था गर्नुभएको रहेछ। अनि हेर्दा राम्रै देखिन्छ, सफा नै देखिन्छ। अनि यही साइडमा चाहिँ यता कुकिङ पनि गर्नुहुन्छ, यहाँ पकाउनुहुन्छ। र यो स्कुलमा चाहिँ जति पनि विद्यार्थीहरू पढ्नुहुन्छ र जति पनि स्टाफहरू हुनुहुन्छ, सबैजनाले चाहिँ स्कुलमै खाना र खाजाको चाहिँ व्यवस्था गर्नुभएको छ। स्कुलमा चाहिँ यस्तो व्यवस्था छ है त। यति भन्दै आजलाई यो भिडियो यति नै यही अन्त्य गर्दछु। भिडियो फेरि अरू भिडियोहरू हेर्नको लागि चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि लाइक सेयर पनि गरिदिनुहुन्छ भनेर आशा गर्दछु। आजलाई bye bye, thank you so much.